हामी आज लायन्स क्लब अफ रत्ननगर र लायन्स क्लब अफ चितवन नेसनल पार्कको संयुक्त आयोजनामा रत्ननगर नगरपालिका वडा नम्बर 5 मा अवस्थित यस टरौली स्वास्थ्य केन्द्रमा निःशुल्क आँखा शिविर कार्यक्रम गर्न गइरहेका छौँ र म यो कार्यक्रमलाई थोरै औपचारिकता दिन गइरहेको छु र सर्वप्रथम म अब ढिलो नगरिकन यो कार्यक्रम सुरु गर्न चाहन्छु यहाँहरूको अनुमतिले। र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन लायन्स क्लब अफ रत्नगरका अध्यक्ष रस्किन अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यस कार्यक्रमको सह अध्यक्षता गरिदिनु हुन लायन्स क्लब अफ चितवन नेसनल पार्कका अध्यक्ष लायन अध्यक्ष अजय गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुन यस रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय बालकृष्ण चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन district cabinet secretary MGF lion Niraj श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन district executive chief PMGF lion Dipendra Prasad खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन एडिसनल कोषाध्यक्ष कृष्णलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै रूपमा आसन ग्रहणको लागि स्वास्थ्य शाखा प्रमुख माधव प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा नगर स्वास्थ्य केन्द्र प्रमुख गोविन्द प्रसाद शर्माज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर आँखा अस्पतालका वरिष्ठ नेत्र सहायक सुभाष सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा सदस्यज्यूहरू निलु शर्मा खतिवडा, त्यस्तै गरी राजेश महतो, त्यस्तै गरी वडा सदस्यज्यू नाथुराम महतोज्यू र ज्ञानु सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन वडा सचिव दिनेश सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि डिस्ट्रिक्ट चिफ मधुर नेपालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रिजन चेयरपर्सन शिवलाल पुरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जोन चेयरपर्सन रूपक नेपालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि नगर स्वास्थ्य केन्द्रका व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अस्पतालका कर्मचारी तथा सहयोगी सम्पूर्ण महानुभावहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा आसन ग्रहणको लागि पत्रकार मित्रहरूलाई पनि हार्दिक अनुरोध गर्दछु तथा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन लायन्स क्लब अफ चितवन नेसनल पार्कका अध्यक्ष लायन अध्यक्ष गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लायन्स क्लब अफ रत्ननगर र लायन्स क्लब अफ चितवन नेसनल पार्कको यो निःशुल्क आँखा शिविर जुन यहाँ टरौलीमा रत्ननगर नगरपालिका वार्ड नम्बर 5 टरौलीमा हुन गइरहेको छ। त्यसको आजका प्रमुख अतिथिज्यू यसै नगरपालिका यसै वडाका वडा अध्यक्षज्यू बालकृष्ण चापागाई, विशिष्ट अतिथि district cabinet secretary MJF lion Niraj श्रेष्ठज्यू तथा विशिष्ट अतिथि district executive chief PMJF lion Dipendra Prasad खतिवडाज्यू, district additional treasurer lion Krishnalal श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रा रत्ननगर नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख माधव प्रसाद पौडेलज्यू, नगर स्वास्थ्य केन्द्र भरतपुर आँखा अस्पताल हामीलाई टेक्निकल सपोर्टको रूपमा यहाँ यो आँखा शिविरलाई सफल बनाउन यहाँ आउनुभएका भरतपुर आँखा अस्पतालका वरिष्ठ नेता सहायक सुभाष सापकोटाज्यू तथा उहाँको सम्पूर्ण टोली, वडा सदस्यज्यूहरू, त्यस्तै गरी हाम्रा डिस्ट्रिक्ट चिफ मधु नेपालज्यू, रिजन चेयरपर्सन शिवलाल पुरीज्यू, जोन चेयरपर्सन रूपक नेपाल ज्यू, यता यो हामीलाई यो ठाउँ उपलब्ध गराउनु भएका हाम्रा नगर स्वास्थ्य केन्द्रका सम्पूर्ण पदाधिकारी व्यवस्थापनका ज्यूहरू, त्यस्तै गरी पत्रकार आज यो हाम्रो कार्यक्रमलाई सफल बनाउन यहाँ आउनुभएका पत्रकार साथीहरू तथा सम्पूर्ण महिला स्वयंसेविका कर्मचारी तथा यहाँ आज उपस्थित हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज भन्नुपर्दा लायन्सको हाम्रो 8वटा कजभित्र यो एउटा भिजन पनि रहेको छ। त्यो अन्तर्गत हामीले विभिन्न यो आँखाका शिविरहरू सञ्चालन गर्दै आएका छौँ। त्यही अन्तर्गत हामीले विगत केही समय अगाडिदेखि नै मेरो र हाम्रो रस्किनजीको सल्लाह भइराखेको थियो एउटा कार्यक्रममा आँखा शिविर सञ्चालन गर्ने, कहाँ गर्ने भनेपछि उहाँको आफ्नो क्षेत्र यहाँ चाहिँ एकदम आवश्यकता पनि महसुस गर्नुभएको हिसाबले हामीले चाहिँ यहाँ चाहिँ रत्ननगर वार्ड नम्बर 5 मा चाहिँ त्यही हाम्रो अध्यक्षज्यूको सहकार्यमा चाहिँ एउटा आँखा शिविर गर्ने अनि त्यो कहिले सञ्चालन गर्ने गर्दा गर्दै अब अलिकति ढिलै भए पनि जे होस् हामीले एउटा समय पनि कस्तो जुर्यो भने हाम्रो लायन्सका मेलभिन जोन्स भन्ने हाम्रो फाउन्डर हुनुहुन्छ, उहाँको बर्थडेको यो सेलिब्रेसन विक चलेको छ। यही सेलिब्रेसन विक अन्तर्गत नै हाम्रो यो कार्यक्रम आज झन् हामीले अर्गनाइज गऱ्यौँ। त्यही अवसरमा फेरि पनि अन्तमा म के भन्न चाहन्छु भने यहाँ आउनुभएका यस कार्यक्रममा सफल बनाउन यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, वरिष्ठ विशिष्ट अतिथि तथा सम्पूर्ण महानुभावहरूलाई म लायन्स क्लब चितवन नेसनल पार्कको अध्यक्ष तथा हाम्रो सम्पूर्ण टिमको तर्फबाट पुनः यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद लायन अजय गुप्ताज्यू। अब आजको यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन म आजका कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडा अध्यक्ष आदरणीय श्री बालकृष्ण चापागाईज्यूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेर गर्नेछौँ र म यो कार्यक्रममा सबैलाई यथास्थानमा उठेर सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो स्वास्थ्य सामग्री स्वास्थ्य शाखा भरतपुर आँखा अस्पतालका वरिष्ठ नेत्र सहायक सुभाष सापकोटाज्यूलाई प्रदान गरी आजको कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ र हामी यो औपचारिक कार्यक्रम छोटो गर्नेछौँ। हाम्रो आजको उद्देश्य भनेको आँखा जाँच नै हो, स्वास्थ्य शिविर नै हो। त्यसकारण म आजको कार्यक्रमको उद्देश्यसहित छोटो आफ्नो मन्तव्यको लागि डिस्ट्रिक्ट सेक्रेटरी MJF lion Niraj श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
लायन्स इन्टरनेसनलको 8वटा विशेष काम गर्ने क्षेत्रहरूमध्येको एउटा प्रमुख यो आँखा पर्छ, भिजन, जहाँ विश्वभरिबाट यो अन्धोपनलाई निवारण गर्नुपर्छ भन्ने हेतुले लामो समयदेखि आँखासँग सम्बन्धित आँखा परीक्षण र निःशुल्क आँखाको अपरेसनको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। र त्यही क्रममा आज यो हाम्रो लायन्स क्लबको संस्थापक लायन मेल्भिन जोन्सको स्मरणमा, उहाँको स्मृतिमा 146औं जन्म उत्सवको अवसरमा पारेर दुईटा लायन्स क्लबले यो रत्ननगर नगरपालिका वडा नम्बर 5 को यो स्वास्थ्य केन्द्रमा आँखा शिविर सञ्चालन गरेको छ। र यहाँहरूलाई जानकारी गराउँ, लायन्सको हिसाबले अहिले विशेष प्राथमिकतामा रहेको यो आँखा र आँखा मात्रै नभइकन आँखालाई प्रभाव पार्ने सबैभन्दा अर्को महत्त्वपूर्ण भनेको मधुमेह, डायबिटिज, र यो दुईटा सेक्टरलाई अहिले बढी फोकस गरेर स्वास्थ्य क्षेत्रमा यो दुईटा र सँगसँगै बच्चाहरूमा लाग्ने क्यान्सरलाई हामीले बढी प्राथमिकता दिइरहेका छौँ। र लायन्सले यो आँखाको निर्मूलीकरणको लागि, आँखामा हुने समस्याको निर्मूलीकरणको लागि भनेर भरतपुर आँखा अस्पतालमा आजसम्मको हिसाबले हेर्नुहुन्छ भने करिब करिब 8 करोड बराबरको इक्विपमेन्ट्सहरू हामीले भरतपुर अस्पतालमा लायन्स मार्फत आइसकेको छ। अब रत्ननगरको सवालमा कुरा गर्दाखेरि बकुलर रत्ननगर अस्पताल जुन प्रादेशिक अस्पतालको रूपमा अहिले विकास भइरहँदाखेरि हामीले त्यहाँ भएका समस्याहरू त्यसलाई सम्बोधन गर्ने हिसाबले लायन्सले चाहिँ नि लायन्स मार्फत अब यो 6 महिनाभित्रमा अहिले बढी बकुलर रत्ननगर अस्पतालमा यो डायलिसिस सेन्टरको डेभलपमेन्ट, त्यसको विकास हुन जरुरी छ भनेर लायन्स डायलिसिस सेन्टर यो 6 महिनाभित्रमा हामीले तत्काल 1 करोड 80 लाख बराबरको सिस्टम हामीले त्यहाँ डेभलप गरेर यो रत्ननगर बकुलर अस्पताललाई हामीले हस्तान्तरण गर्दैछौँ। यसरी स्वास्थ्य क्षेत्रको सवालमा अब छिटै नै नेपालमा ए ग्रेडको, ए गुणस्तरको चाहिँ नि जहाँ ब्लडको तपाईँलाई थाहा छ, ब्लडको जुन आवश्यकता अहिले चितवनमा अति नै छ, तर त्यो ब्लड हामीले जुन ब्लड रक्तदान गरेर ब्लड ब्याङ्कबाट जुन रगतहरू लिएर अरू साथीहरूलाई जुन उपचारको क्रममा ब्लडहरू प्रयोग गर्छौँ त्यो कतिको गुणस्तर छ, कतिको स्वस्थकर छ भन्ने कुराहरू आजसम्म कुनै निरीक्षण भएको छैन। त्यसले गर्दा ती सबै कुरालाई निराकरण गर्न नेपालको पहिलो ए ग्रेडको रक्त सञ्चार केन्द्र लायन्सले किर्तिपुरमा स्थापना गरिसकेको छ। र दोस्रो हामीले बकुलर रत्ननगर अस्पताललाई सहयोग हुने गरेर यहीँ रत्ननगरमा लायन्स क्लबले लायन्स रक्त सञ्चार केन्द्र स्थापना गर्दैछौँ, जसको लागि हामीले जग्गा प्राप्त गरेर अब छिटै त्यसको भवन निर्माण र इक्विपमेन्ट्सहरूको काम पनि हामी लायन्सले सुरु गर्न गइरहेको यहाँहरूलाई जानकारी गराउँदै म विशेष गरी हामी आँखाको सवालमा दुईटा सेक्टरमा, एउटा अभिभावकहरूको, एउटा साइट फर किड्स भनेर बालबालिकाहरूको सवालमा अहिले धेरैभन्दा धेरै बालबालिकाहरू यो ग्याजेटमा, मोबाइलमा, कम्प्युटरमा, ल्यापटपमा बढी प्रयोग गर्ने भएको हुँदाखेरि आँखामा धेरै समस्याहरू छन्। त्यसले गर्दा साइट फर किड्स प्रोग्राम भनेर हामीले चलाइरहेका छौँ, जुन विद्यालयमा बढी गरेर हामीले यसलाई सञ्चालन गर्छौँ भने अन्य बारे स्वास्थ्य केन्द्रहरूमा र अन्य सेक्टरहरूमा हामीले निरन्तर आँखाका कार्यक्रमहरू गर्छौँ। यहाँ तपाईँहरूले आँखा परीक्षण सँगसँगै आवश्यक पर्यो भने चस्माको वितरण र यदि अपरेसन गर्नुपर्ने अवस्थामा आयो भने निःशुल्क अपरेसनको व्यवस्था पनि आजको यो कार्यक्रमबाट गरिएको म यहाँहरूलाई जानकारी गराउँदै म रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू जसले यो कार्यक्रममा सहयोग गर्नुभयो, सहकार्य गर्नुभयो, उहाँप्रति धन्यवाद दिन चाहन्छु। स्वास्थ्य शाखाका प्रमुखज्यू, मलाई लाग्छ मेरो हिसाबले लायन्सको धेरैवटा कार्यक्रममा आज पहिलोचोटि मैले भेटिरहेको छु र हामी धेरै सहकार्य गरेर विशेष गरी वातावरणको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लायन्सले धेरै मुभमेन्टहरू अहिले नगरपालिकाभित्रमा मात्रै तपाईँको विद्यालयहरूमा मन्टेसोरी क्लासहरू, इसिडी क्लासहरू बनाउने, त्यस्तै गार्डनिङहरू गर्ने, खानेपानीको कार्यक्रमहरू सञ्चालन गर्ने धेरै कार्यक्रमहरू गरिरहेका छौँ। यी कार्यक्रमहरूमा र विशेष गरी स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सेवा केन्द्रका प्रमुखजी हुनुहुन्छ, शाखाका प्रमुखजी हुनुहुन्छ। हामी नगरपालिकासँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू नियमित रूपमा गर्नेछौँ। यो हामीले जानकारी गराउँदै फेरि पनि दुवैवटा लायन्स क्लबप्रति म धन्यवाद दिन चाहन्छु। भरतपुर आँखा अस्पतालका टिम जो आउनु भएको छ सुभाषजीको नेतृत्वमा, उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब पूर्व चितवनमा पनि यहाँलाई थाहा छ, पर्सामा लायन्सकै अगुवाईमा आँखा हस्पिटल स्थापना भइसकेको छ। यो पर्साको हलको ठिक अगाडि आँखा अस्पताल स्थापना भइसकेको छ र सञ्चालनमा आइसकेको छ। धेरै कुराहरू हामी भरतपुर आँखा अस्पतालमा निर्भर भएर जाने क्रममा अब केही हदसम्म यो आँखा अस्पतालले पनि हामीलाई धेरै सघाउ पुर्याउनेछ। यिनै जानकारीका साथसाथै यहाँहरूले धेरैभन्दा धेरै महानुभावहरूले यसबाट, यो शिविरबाट आफ्नो स्वास्थ्य लाभ लिनुहोला। यहाँहरू फर्किसक्नु भएपछि फेरि अरू साथीहरूलाई पनि यहाँले उपलब्ध गराइदिनु होला। र यो पछि लगतै हामी विशेष गरी रेटिनोप्याथीलाई हामीले जोड्न चाहन्छौँ। डायबिटिज भएका सुगरका पेसेन्टहरूलाई उहाँको आँखामा कति प्रभाव परेको छ त्यो डायबिटिजले भनेर त्यसलाई पनि हामीले जोडेर अब छिटै यही ठाउँमा हामी दोस्रो त्यो रेटिनोप्याथीको कार्यक्रम हामी लिएर आउनेछौँ। यिनै जानकारीका साथ फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै सम्पूर्ण सहयोगी मनीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन्स भारत।
म छोटो आसन ग्रहणलाई जोड्न चाहे। रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा सदस्य राजेश महतोज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी जोन चेयरपर्सन रूपक नेपालज्यू पनि आइपुग्नु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो छोटो मन्तव्यको लागि आजका यस कार्यक्रमका अतिथि स्वास्थ्य शाखा प्रमुख माधव प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर हाम्रो स्थानीय सरकारले दिने सेवा र यो यहाँहरू जुन लायन्स क्लबले दिने सेवा पनि नेपाली जनताहरूकै लागि हो, नागरिकहरूकै लागि हो। र यो स्वास्थ्य क्षेत्रमा भन्नुहुन्छ भने नगरपालिकाले पनि धेरै कार्यक्रमहरू अहिले अगाडि बढाएको छ। बालबालिकाको लागि, ज्येष्ठ नागरिकको लागि, गर्भवती सुत्केरीहरूको लागि निःशुल्क रूपमा कसरी स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने उद्देश्यले नगरपालिकाले अहिले वडा वडामै स्वास्थ्य संस्थाहरू स्थापना गरिसके पछाडि र त्यतिले मात्रै नपुगेर हामीले टोल टोलमै पनि विभिन्न शिविरहरू मार्फत जनतालाई निःशुल्क रूपमा ल्याब परीक्षण सुविधा, भिडियो एक्सरे सुविधा लगायतका सुविधाहरू, स्वास्थ्य बिमाका कुराहरू, विपन्न वर्गहरूलाई निःशुल्क रूपमा उपचार गर्ने सुविधाहरू नगरपालिकाले प्रदान गर्दै आइरहेको छ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र विशेष गरेर यहाँ वडा नम्बर 5 का वडा अध्यक्ष सामाजिक विकास समितिका संयोजक पनि हुनुहुन्छ। त्यस अर्थमा पनि शिक्षा र स्वास्थ्यलाई विशेष प्राथमिकता दिएर सरले विभिन्न कार्यक्रमहरू अगाडि बढाउँदै जानुभएको छ। र यो वडालाई विशेष गरेर हामीले अन्य वडाको तुलनामा यो वडामा स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी कार्यक्रमहरू धेरै नै भएको हामीले देखिरहेका छौँ। र नागरिकहरूलाई कसरी सर्वसुलभ र निःशुल्क रूपमा स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने उद्देश्यले यहाँ स्थापना भएको यो स्वास्थ्य केन्द्रले पनि धेरै कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। र यसै सन्दर्भलाई लिएर आज जुन आँखा शिविर यहाँ सम्पन्न हुँदैछ, यो आँखा शिविर सम्पन्न गर्नको लागि विशेष गरेर लायन्स क्लबले जुन सहयोग गर्नुभएको छ, म उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र नगरपालिका जहिले पनि यहाँहरूको कार्यक्रमलाई सहयोग गर्नको लागि हामी सधैँ तत्पर रहनेछौँ र हामीले एउटा समन्वय पनि गर्छौँ र यहाँहरूलाई सहयोगको लागि आगामी दिनमा पनि अन्य कार्यक्रमहरू जुन यहाँहरूले प्रस्तुत गर्नुभएको छ ती कार्यक्रमहरूलाई सफल पार्नको लागि हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका हामी पहल गर्ने नै छौँ भन्न चाहन्छु। र यो कार्यक्रममा अन्य कार्यक्रम पनि जोडेको जस्तो लाग्छ मलाई, जुन निःशुल्क एम्बुलेन्स सुविधाका कुराहरू पनि छन् र विभिन्न कार्यक्रम जोडेर यो जुन कार्यक्रम आयोजना भएको छ, यसको लागि विशेष गरेर वडा नम्बर 5लाई र वडा अध्यक्षज्यूलाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद रत्ननगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख माधव प्रसाद पौडेलज्यू। र मन्तव्यकै क्रममा आजको कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विशेष गरी हामी बकुलर हस्पिटलबाट अलिकति टाढा छौँ। त्यो सन्दर्भमा पनि यो नगर स्वास्थ्य केन्द्र टरौलीलाई स्वास्थ्यको सेवाको दृष्टिकोणले अब्बल, सबल र प्रत्येक नागरिकको घर घरमा पुग्ने बनाउनु छ। त्यसै सन्दर्भमा हामीले निःशुल्क प्रयोगशाला र एम्बुलेन्स सेवा लगायत विविध कामहरू गर्दै आइरहेका छौँ। मलाई लाग्छ यो हामी रत्नगरका 16वटा वार्डमा भएका स्वास्थ्य संस्थाहरूमा हाम्रो यो संस्था पनि सेवाको हिसाबले अग्रणी स्थानमा यसले आफ्नो सफलता प्राप्त गरिरहेको छ र यसको लागि नगर स्वास्थ्य केन्द्र टरौलीका सम्पूर्ण कर्मचारीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म लायन्स क्लबको अलिकति सन्दर्भ र प्रसङ्ग जोड्न चाहन्छु। आदरणीय दिपेन्द्र दाजुलाई मैले धेरै अगाडिबाट चिन्दछु। उहाँले यहाँको शिक्षामा लायन्स क्लबले गरिरहेका कामहरू र हामीसँग दृष्टिविहीन होस्टेलमा यहाँहरूले गर्नुभएका कामहरू र आज यहाँ यो आँखा शिविर ल्याउनु भएको छ। धेरै कामहरू लायन्स क्लबले धेरै कोणबाट धेरै वर्ष अगाडिदेखि गरिरहनु भएको छ। लायन्स क्लबलाई रत्ननगर नगरपालिका वडा नम्बर 5 लायन्स क्लबप्रति विशेष ऋणी पनि छ, किनभने धेरै यहाँहरूले स्वास्थ्य र शिक्षाको क्षेत्रमा हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँको स्थानीय सरकारलाई सहयोग गरिरहनु भएको छ। त्यसको लागि समग्र रत्ननगर नगरपालिकाको तर्फबाट लायन्स क्लबप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र हामीले धेरै कुरा भन्नु छैन, काम गर्ने हो। र हामी जनप्रतिनिधि भएर आएपछि आफ्नो कार्यकालमा यहाँका नागरिकहरूको स्वास्थ्य र शिक्षामा पहुँच पुर्याउने, सर्वसुलभ तरिकाले स्वास्थ्य कसरी दिन सकिन्छ, टोल टोलमा स्वास्थ्य शिविरहरू लैजाने, प्रयोगशाला स्थापना गर्ने, यी आदि कामहरू हामीले गरिरहेका छौँ। त्यसै सन्दर्भमा हामीलाई धेरै चन्दादाताहरूले पनि हामीलाई यहाँको सहयोग कोषहरू स्थापना गरिदिनु भएको छ। र आज हामीले यसै सन्दर्भमा यो हाम्रो समन्वयमा भएको लायन्स क्लबको यो कार्यक्रममा हामीले ज्येष्ठ नागरिकहरूलाई, सुत्केरी महिला र विपन्न प्रमाणित भएका यहाँका नागरिकहरूलाई, रत्ननगर नगरपालिका वडा नम्बर 5 का नागरिकहरूलाई कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ निःशुल्क एम्बुलेन्स सेवा नगर स्वास्थ्य केन्द्र मार्फत सञ्चालन भएको एम्बुलेन्सबाट हामीले निःशुल्क रूपमा त्यो सेवा प्रदान गर्ने आज हामीले यो कार्यक्रममा घोषणा गर्ने उद्देश्यका साथ हाम्रो कार्य समितिले निर्णय गरेको छ। त्यो कुरालाई पनि म यहाँहरू सामु अवगत गराउन चाहन्छु। र सर्वसुलभ तरिकाले हामीले सकेसम्म धेरै स्वास्थ्यका धेरै कार्यक्रमहरू हामी यहीँ सञ्चालन गर्छौँ। यसका सुविधाहरू थप विस्तार गर्दै लैजानेछौँ। र हामीले यहाँ नसक्ने बिरामीहरूलाई अघि नै मैले भनिसकेँ, ज्येष्ठ नागरिक, सुत्केरी महिला र विपन्न र अशक्तहरूलाई हामीले कार्यविधि बनाएर आजबाट नै हामीले निःशुल्क एम्बुलेन्स सेवा को सहयोग गर्ने यो कार्यक्रम मार्फत घोषणा गर्न चाहन्छु। र यहाँ आजसम्म यो संस्थालाई अहोरात्र मेहनत गरेर यो समितिले वडा नम्बर 5 को कार्यालयलाई पनि धेरै सहयोग गरिरहेको छ स्वास्थ्य क्षेत्रमा। यहाँ भएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आदरणीय अभिभावकज्यूहरू मैले अगाडि देखिरहेको छु, जसको मद्दतले आज यो स्वास्थ्य संस्था यति धेरै ठुलो र अब्बल बनिरहेको छ। यो स्वास्थ्य संस्थालाई हर तरहले सहयोग गर्नुहुने, यसको स्वास्थ्यका कार्यक्रमहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण रत्ननगर वडा नम्बर 5 का आदरणीय अग्रज बुवाहरू आमाहरूप्रति विशेष नमन व्यक्त गर्न चाहन्छु। र विशेष गरी सहयोगको क्षेत्रमा लायन्स क्लबले गरेको सहयोगको मैले कुनै शब्द पनि पाउँदिनँ, किनभने यति धेरै म आएपछि पनि धेरै कार्यक्रम गरिदिनु भएको छ। शिक्षा र स्वास्थ्य जस्तो महत्त्वपूर्ण सेक्टरमा यहाँहरूले गर्नुभएको गुण म कहिले पनि बिर्सने छैन भन्दै धेरै कुरा भन्दा पनि बिरामीहरूलाई हामीले हाम्रो स्वास्थ्य शिविरको कार्यक्रम सञ्चालन गरेर अगाडि बढाउनु पर्नेछ। त्यसको लागि अब हामी छिट्टै नै औपचारिक कार्यक्रम समापन गरी अर्को कार्यक्रममा जानेछौँ भन्दै आजको यस कार्यक्रम सफल बनाउन हर तरहले सबै कोणबाट सहयोग गर्ने लायन्स क्लब, यो स्वास्थ्य संस्थाका कर्मचारी, पत्रकारज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, सबैको जय होस्।
धेरै धेरै धन्यवाद आजका कार्यक्रमका प्रमुख अतिथिज्यू। हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र आजको यस औपचारिक कार्यक्रमको समापन गरिदिनु हुन, धन्यवादसहित समापन गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्षता गरिरहनुभएका लायन्स क्लब अफ रत्नगरका अध्यक्ष रस्किन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रमको सञ्चालक लायन्स क्लब अफ चितवन नेसनल पार्कको प्रथम उपाध्यक्ष लायन केशवराज बराल पनि बिदा हुन चाहन्छु। नमस्कार।
आज मिति 2081 9 महिना 24 गते तदनुसार 8 जनवरी 2025 का दिन लायन्स क्लब रत्ननगर र लायन्स क्लब अफ चितवन नेसनल पार्कको संयुक्त आयोजनामा हुन गइरहेको यस आँखा जाँच कार्यक्रमको प्रमुख अतिथि रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बालकृष्ण चापागाईज्यू, विशिष्ट अतिथि district 325 R district cabinet secretary Lions Niraj श्रेष्ठज्यू, डिस्ट्रिक्टका विभिन्न पोर्टफोलियोमा रहनुभएका डिस्ट्रिक्ट लिडरहरू, आँखा अस्पतालका प्राविधिक टोलीहरू, नगर स्वास्थ्य केन्द्रका सदस्यहरू, पत्रकार मित्रहरू, आँखा जाँच्न आउन उपस्थित हुनुभएका सम्पूर्णहरूमा विशेष धन्यवाद दिँदै यस औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै अब हामी अनौपचारिक कार्यक्रमको लागि परीक्षण कार्यक्रम सञ्चालन भएको सुरुवात गर्दछु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।